बन्दी बनाउँदै राख्दै, बन्दी बनाउँदै राख्दै गर्छ, लगेर लाँदै राख्दै, अहिले गर्छ नि, किडन्याप गर्छ नि, त्यस्तै किडन्याप गरेर लान्छ भनेर भनेको छ अहिले किताबमा। अनि त्यसपछि कृष्णको राज्यबाट नि हराउँछ। अनि कृष्णको राज्यबाट हराएपछि कहाँ गयो भन्ने गुप्तचरहरूले बिस्तारै अब उ गर्नुभयो नि त, कहाँ गयो, किन, कसले लग्यो, कसरी लान्छ भनेर खोज्दै खोज्दै जाँदाखेरि त्यो जरासन्ध भन्ने हुन्छ नि, उसको नाम चाहिँ, त्यो राजाको नाम जरासन्ध भन्ने हुन्छ। त्यसले लगेर चाहिँ सब नानीहरूलाई अनि कोठामा थुनेर राखेको छ। अनि 16,108 पुर्याएपछि बिहे गर्ने हो भनेर अनि अहिलेसम्म अनि खोज्दैछ भनेर, अनि कुन दिन पुग्छन् भनेर उनीहरूले चाहिँ त्यो फेरि अनि त्यो समय, टाइम अनि त्यो भनौँ तिथि मिति मिलाएर कुन दिन 16,108 पुग्छन् त्यही दिन तिनीहरूलाई मुक्त गर्ने हो। अब फेरि फेरि भनौँ न, यदि चाहिँ 16,108 नपुग्दै फिर्ता गरिदिइहाल्यो भने त के हुन्छ त, फेरि उसले फेरि जम्मा गर्न सुरु गर्छ, होइन? त्यसकारण अनि उनीहरूले त्यो उही गुप्तचरी विभाग लगाएर अनि त्यो पुरा 16,108 त्यो नानीहरू जम्मा भएको पुगेको दिन अनि उनीहरू एउटा चाहिँ तिनीहरू चाहिँ पाँच भाइ ऊ पाण्डवहरू पण्डित बनेर बाहुनको रूपमा सेतो वस्त्र धारेर धोती बाँधेर अनि जान्छन् र उनी चाहिँ के गर्छन् त भन्दा कृष्ण कृष्णै भनेर जान्छन्। म तिमीसँग अनि भनौँ न भिक्षा माग्न आएको हो या त क्षेत्री।